यसो गर्नु पर्थ्यो, गाउँभरिको तिरपाल भेला पारेर हिजै पुरा आकाश टालिदिनु पर्थ्यो।
तैँले हो ठिक गरिस् हो।
त्यो आउँला एक दुईचोटि औषधि पानी गर्नुपर्छ होइन, त्यो स्प्रे मोपसोप गरेर मडाक मुडुक पार्नुपर्छ। अनि निको भएन भने काटेर फालिदिउँ अचानमा राखेर।
फ्यालिदिनुपर्छ होला। काटेपछि त अरू समात्ने कुरा त सकिगयो नि, समात्दैन नि त केही।
समात्छ।
काटेपछि त अरू समात्ने कुरा त सकिगयो नि, समात्दैन।
साथीहरू आज त बिहान पानी परेर अहिले त 8 8:30 हुन लाग्यो, दामी घाम लागिरहेछ। टक्कसँग यहाँ म चाहिँ लागे साथीहरू धान काट्न। आज हाम्रो चाहिँ धान काट्नुपर्ने दिन छ, टक्कसँग धान काट्नुपर्ने छ। अनि धान चाहिँ अब आज यहाँ कसरी काटिन्छ, हाम्रो त्यो धान त अब धान त धानै हुन्छ, धान काट्ने सिस्टमहरू फरक फरक हुन्छ। हाम्रो त्यो धान कसरी काटिन्छ, कतिकोमा धान काटिन्छ र कसरी गरेर निकालिन्छ भन्ने कुरो सबै म साथीहरूलाई देखाउँछु साथीहरूलाई। अनि यहाँ पनि काम बितिसकेको छ, मकै सुकिसक्यो। अनि यतातिर यहाँ पनि मकै सुकिसक्यो। यो घरमा चाहिँ मकै सानो पानी पसेर मकै रोगी भयो, यो अलि अगाडि नै छरेको। अनि यो पुत्ताको चाहिँ अलिक पछाडि त्यति भिज्न पाएन। अनि यस्तो छ साथीहरू, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। जहाँ जता रहे पनि साथीहरूलाई धेरै धेरै सम्झना अनि माया छ मन सुब्बाको तर्फबाट साथीहरूलाई। अनि मेरो युट्युब च्यानलमा नयाँ साथीहरू जोडिएर मन सुब्बाको युट्युब च्यानललाई साथ सपोर्ट अनि माया गरिदिनु होला साथीहरू। अनि यस्तो छ यता घाँसै घाँस हो। ल पानी परेको परेको छ, परेको परेको छ, धान यस्तो लडेको छ, धान पनि डेन्जर फलिरहेछ धान। यहाँ यो फुपूहरूको धान हो, धानले भुइँ ढोगिसक्यो, माटो ढोगिसक्यो, पानी अब यस्तै छ। यो बर्खे धान त मलाई रोप्नै मन लाग्दैन। धानको रेट पनि 600 650 छ एक मन धानको। अनि भुसको दाम 1000 रुपियाँ छ। मिलमा कुटेको भुस, त्यो गाई भैँसीलाई सुँगुरलाई खुवाउने भुस 20 रुपियाँ केजी 1000 रुपियाँ छ। धान 700 रुपियाँ 600 रुपियाँ मन छ। यस्तो ठाउँमा बस्नुपर्छ। अनि कहिले उँभो लाग्नु यार, कृषक त्यत्तिकै पीडामा परेको चाहिँ होइन है साथीहरू, यस्तै यस्तै भएर। अब धान रोप्दाखेरि खेताला, काट्दाखेरि खेताला, जोत्दाखेरि परिश्रम, मेहनत, बिउ, अन्न, औषधि, पानी, मल जल गर्नुपर्छ। अन्तिममा 600 700 रुपियाँ केजी ए मनले जान्छ धान। यस्तो छ। अनि यतातिरको पनि सरर बिउजहरू चाहिँ यस्तो छ है। आजको बीज एकदम दामी छ, टललमपुर घाम लागेको छ, सबैजनाले मकै लास्न थालेको छन्। यतातिर पनि हाम्रो मकै लास्नु पर्ने। अनि यहाँनिर पनि यस्तो छ साथीहरू, यस्तो छ हाम्रो धान चाहिँ अब यस्तो छ है। धान त दह्रो फलेको छ नि हौ, यस्तो फलेको छ धान, यस्तो फलेको छ धान, दामी छ। ए यसो धान काट्नुपर्छ, टुप्पा टुप्पा पाला पाला मात्रै धान काट्नुपर्छ। अनि त धान काट्ने मैमा पनि आउँदैछ।
तिमीलाई चाहिँ त्यो गाईलाई त्यो उखुको घाँस किन लगाइदिनु? भोलि पर्सि फेरि उल्ट्यो भने त्यहाँ कराउनु पाइँदैन है।
त्यो टेक्न सोतर खाँदैन त्यो गाईले।
खाँदैन, खाइरहेको छ।
गरम कि गरम मात्रै खाँदैछ।
अनि यस्तो छ। बडाइमा खै आउँदै हुनुहुन्छ? हेलो बडाइमा,
अनि नि मने यो पानी कटाइथेन हौ।
पानी रात परेको छ, कहाँ कटाउनु? के यसो गरौँ, जेनेरेटर ठुलो ल्याऊँ अनि कटाइदिउँ ल, ठुलो मोटर ल्याएर। अरूभन्दा पनि यसो गर्नु पर्थ्यो, गाउँभरिको तिरपाल भेला पारेर हिजै पुरा आकाश टालिदिनु पर्थ्यो।
तैँले हो ठिक गरिस् हो, ठिक गरिस् हो।
राम्रै भन्यो।
यसो चाहिँ गरेको छ
खोज्नु
अनि
भने कस्तो सोलिटो हुन्थ्यो नि।
भइएन।
हो, अनि घाम पनि छेकिन्थ्यो, पानी पनि छेकिन्थ्यो।
आज घामलाई पनि त्यसै गर्दे।
अनि अब यस्तो, अनि मौसम नै पानी पर्ने मौसम छ।
यति नगरी त हुँदैन। धान चाहिँ दह्रो फलेको छ, तर उपल्लो चाहिँ लडेछ, यो चाहिँ त्यति लडेन छ हौ।
एकदम दामी फलिरहेछ लु यहाँ।
धान त तपाईँको मङ्सिरे जस्तो छ नि, तर यो मङ्सिरे न चैते अब 600 रुपियाँ मन छ।
के गर्नु होइन,
धान हेर्दा त 1500 रुपियाँ मनमा जाने खालको छ, हेर्दा चाहिँ पहेँलै भइसक्यो, 600 रुपियाँ छ। गाह्रो छ, गाह्रो छ, गाह्रो छ,
गाह्रो छ हो, गाह्रो छ, गाह्रो छ, गरिखान गाह्रो छ। जनतालाई कतैबाट सुख र शान्ति चाहिँ कहिल्यै छैन।
छैन छैन।
कस्तो उल्टो ढलेको परेछ हौ।
हाम्रो त्यहाँ चाहिँ धान चाहिँ यो बाला बाला मात्रै काटिन्छ चैते धान चाहिँ। अनि यो चाहिँ पराल यहीँ कुहिएर अब मल हुन्छ, अनि बाला बाला मात्रै टुप्पा टुप्पा काटेर अनि मुठा पारिदिन्छ।
मुठा पार्दै ओसार्दै गर्छ मनेले।
मुठा पार्दै ओसार्ने गर्छ। म त अब यो घर एउटा ओसारी काटिसकेपछि म आफै ओसार्छु, तपाईँहरू काट्ने, म यो घर सकाएपछि आफै ओसार्ने, कुनो आफै लाउने गर्छु। यस्तो छ साथीहरू। ल हामी चाहिँ धान काट्न सुरु गऱ्यौँ।
म उताबाट काटेर ल्याउँछु ल।
ल सरर बल्ल एक खुटी काटिसकियो धान। यसरी राख्नुपर्छ आली आलीमा टुप्पा टुप्पा। यो आलीमा सरर राखिएछ, अनि पल्लो आलीमा, अनि वल्लो आली, तिनवटा आलीमा राखिएछ। अब यताको यो घर बाँकी छ, अब यो घर काट्न आधी जति सघाउँछु अनि ओसार्छु।
छैन अरे हौ, घाँसै छैन अरे।
यस्तो धान लडेको छ, अनि घाँस पनि काट्नुपर्ने भएको छ। सुपर्ने घाँस, विकासको घाँस लामो भएको छ।
हिजो पो केही तर गर्नु
यहाँ छिमेकीले धान काटिसक्यो, अरू सबैको धान पाकेको छ।
अब त घाँस त काट्नु पाइन्थ्यो, अब घाँस सकेपछि कहाँ जानु होला भन्दै थियो तिनीहरू त।
को?
रमिलाको आमाहरू यसपालि त संसारमा घाँसै छैन अरे। यो भइसकेको हुन्छ।
गाई बाख्रा गाई बस्ने सुँगुर हो।
ए अस्ति पोहोरको साल हामी धान काट्नु जाँदा 2 बजी राति उठेर बुढाले भात पकाएको अरे। अनि त्यहाँदेखि हामी जाँदाखेरि त कक्रै कक्रिरहेको थियो, पानी पनि पऱ्यो, त्यो तरकारी चाहिँ तातै दिएको थियो।
हो साथी, हाम्रोतिर धान कटाइ धमाधम चलिरहेछ।
गिलो न गिलो निक्लो पकाउनु आउँथ्यो, कल पकाउनु
दामी बिहान चाहिँ घाम पानी परेको थियो, दस दह्रो घाम पनि लाग्यो होइन बडामा।
अँ लाग्यो लाग्यो लाग्यो,
अनि यहाँ बडामाले एकचोटि सातो पनि खाइसक्यो।
आयो भ्यातलुङले स्यातो।
भ्यातलुङ आएर चुम्मा गरेर गइसक्यो बडामाको खुट्टालाई भ्यातलुङले। फेरि आला हेर्नु है बेला बेला, फेरि हेर्नु त छैन ए न त फेरि भ्यातलुङले चुम्मा गर्ला, गाह्रो हुन्छ भ्यातलुङले चुम्मा गराउनु।
होइन। उसको लादीमा
यहाँनिर त पानी धेरै परेर जमेर भेतलुङ पनि लाग्छ क्या अलिअलि अलिअलि चाहिँ
ए नपरी भए पनि यहाँ पश्चिममा कहिले फुको धान काटिँदैन है।
गाह्रो छ।
म त पश्चिम पूर्वमा चाहिँ सुकेको छ, त्यो यता बाटो छेउकोमा चाहिँ पानी होला, उताको त सुकेको छ।
पूर्व साइड चाहिँ लाग्दैन हौ भ्याट्नु।
पानी जम्नु पाउँदैन नि त बडामा पूर्व साइडमा।
यहाँ त उहाँमाथि त्यो कलाको प्रोटिन
ऊ मास्तिर कलाको प्लटिङमा मेटेका गाडी छ, अनि त्यहाँ जसले जसले पानी जम्छ त्यहाँबाट पोलाउँ।
होइन कि यो जब भैँसीहरू आल बस्छ नि, भैँसीमा अनि धेरै भ्यातलुङ चम्किन्छ क्या।
त्यहाँदेखि भेतलुङ बढेको छ।
एकचोटि हराएको थियो भ्यातलुङ, सबै हराएको थियो।
पोहोर पर हाम्रो सुन्तलाले पत्या नयाँ पत्या झाँकिदिएर
भ्यातलुङले हानेर
आरी लाउँदै
त्यो मियोलाई भ्यातलुङले टोकेको साल त नि फुपू, त्यसलाई अघि त्यो धान रोप्नुभन्दा अगाडि पनि भ्यातलुङ टाँसेको थियो नि खुट्टामा, कहाँ भन्नु न।
यहाँ बिउ काट्दा होइन
अँ अनि त्यहाँबाट निकालेर मैले यता उखुवालाको बिउबारीमा फ्यालिदिएको थिएँ फेरि भ्यातलुङ।
बाठी
मार्नु छैन।
अँ हँस्या केही थिएन, धन्नै पो आँट आयो भन्नु न, छोरालाई टाँसिँदा हातले निकालेर फ्याल्नु।
भ्यातलुङ पनि अनि मार्न नसकेको।
एक भित्ताको पो पैतालामा पो टाँसिरहेको थियो त नानीको पैताला
एउटामा मात्रै पन्जा लगाउन अनि बान्नु, चुना बान्नु सजिलो हुन्छ। यो हँसिया हात समाउनेमा वा एउटामा, अनि एउटामा सजिलो हुन्छ क्या। दुइटैमा पन्जा लगाउँदा साह्रो हुन्छ चुना बनाउनु।
म चाहिँ पन्जा लाएर जानिनँ हौ।
बनाउँछु।
म त हँसियामा चाहिँ अस्ति उखुको पत्ताले यहाँ औँला झ्याम्मै काटिदिएको छ।
पन्जा त डल्लै काटेर काटेर अनि ढुट्टै बनाइहाल्छु।
पन्जा त अनि मैले नि घाँस काट्दा त काटेर ढुट्टो बनाएको छु नि, बुढोले देखायो भने मार्छ होला, कति काटेको छु भनेर।
पछि धान बाँध्दाखेरि चाहिँ त्यो मङ्सिरे धान बाँध्दाखेरि चाहिँ पन्जा बेगर नहुने रहेछ।
अहिले पनि एउटामा पन्जा लगायो भने त्यो बान्दारी बुढी औँला दुख्दैन। बडामाको बुढी औँला दुखिसक्यो र 2 दिन जति धान काटिसक्नु होला।
होइन हौ, मेरो अस्तिदेखि आफै आफै दुख्दैछ हौ, यो औँला आफै दुख्दैछ।
त्यही औँला दुख्छ र मैले त्यो दुइटैमा लगाएको क्या, त्यही माथि यहाँ खेला उठ्यो।
त्यो धान बाँधेर त होइन,
बाँधेर होइन हौ, आफै आफै के भएर हौ आफै चर्केको जस्तो भएको यस्तो गरिरहेको थिएँ कि यसरी या के भएर दुख्यो भनेर यसो गरेको झन् दुख्छ हौ।
उनीहरू स्कुल गयो, मियोको बस मियो जानु मान्छ कि मान्दैन नि।
त्यसो भने यसो गरिदिउँ, त्यो औँला एक दुईचोटि औषधि पानी गर्नुपर्छ होइन, त्यो स्प्रे सिस्प्रे मोपसोप गरेर मडाक मुडुक पार्नुपर्छ।
यो सर्केको काट्दै
अनि निको भएन भने काटेर फालिदिउँ अचानकमा राखेर।
फ्यालिदिनुपर्छ होला। अनि मनेले मलाई काम गर्न सघाउँछ यो उम्लो फ्यालेपछि, अनि त्यहाँदेखि यो धनुकाँटा गर्न सघाउँछ, भात पकाउन सघाउँछ, घाँस काट्न ओर्नु के के गर्न सघाउँछ धने मनेले।
अनि औषधि उपचार गर्दा निको भएन भने त काटेर फाल्ने नि।
यो अनि यो अब यो औँलो काटेपछि डुडै होइन्छ। अनि यसले गर्दाखेरि अनि अर्थ केले समात्ने,
तपाईँलाई डुडे भन्दैन, चाँडो औँलाले
अनि यसले गर्दाखेरि अनि अर्थ केले समात्ने, यसले यो काटेपछि त अनि अरू समात्ने कुरा त सकिगयो नि, समात्दैन नि त केही, कहाँ समात्छ?
तपाईँलाई काम गरिहाल्छ नि। समात्छ यसरी यसरी यसरी
अनि यसरी यसले अठ्याउनु पर्यो नि त, अठ्याउँदाखेरि
यसरी चेप्ने, यसरी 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 चेप्ने यसरी।
काम छैन, बुढी औँलो छैन भने काम छैन।
अब म चाहिँ यहाँनिर त्यो धान कुहिनु राख्ने ठाउँ बनाएर आएको। यहाँ धान काट्दैछन् मेरो खेतालाहरूले, डेन्जर डेन्जर खेतालाहरू छन्। क्या हो काकालाई? मेरो हँसिया यहाँ थियो कि पर पो लगे?
कोरेरो यो
ऊ यहाँ छेउमा राखेर गयो जस्तो छ।
कागो गतुङ लछा गालाछा तो अर्जा प्याजो
कुन्यु राख्ने ठाउँ बनाएको छु, ओरतिर एउटा प्लास्टिक राखेको छु, त्यो प्लास्टिकमा राख्ने अनि कुन्यु राख्ने।
चाहिँ भिन्दै भिन्दै राख्नु,
यो
भिन्दा भिन्दा होइन, किन भिन्दा राख्नु?
कोर्नु सक्छ।
एकै ठाउँ चाहिँ किन राख्नु अनि?
कुन हौ
आधी आधी जस्तै छ।
त्यो पचिया? तपाईँ कस्तो साह्रो बिर्सेको, झन् बिहान ज्वाइँको घाँस काट्ने पचिया भनेर ए ल ल लु भरे म घाँस पनि काट्नु सघाउँछु एकछिन जाऊ भनेर गएको।
अन्त फुपूहरूको पनि लगेको, मेरो पनि हँसिया मैले यहाँ राखेर गएँ जस्तो लाग्छ।
मेरो होइन मनेको हुनसक्छ भन्छ त।
काकाले, काका अहिले अनि यहाँ
पचिया त हराउनु भयो त मेरो।
उयोमा पुगिसकेका छन्। मेरो हँसिया पनि मैले यहाँ राखेर गएँ जस्तो लागिरहेछ। अनि अब आउँदा काटिसक्नुहुन्छ भनेर
काटेको पत्तै छैन, अस्ति देखिनँ हौ मैले पनि।
मेरो परै लगेर म अब डोकोमा लगेर जान्छु ल। हँसिया नै हरायो यार, मेरो पनि दिमाग सर्ट हुन थालिसक्यो यार। यहाँ राखेको जस्तो पनि लाग्छ, पर लगेको जस्तो पनि लाग्छ। यो बडामालाई जिस्काउँदा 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 मलाई नै त्यस्तो भइसक्यो, गाह्रो छ। ओ धानहरूले सबैले मलाई हेरिरहेछ लाइनमै बसेर, यिनीहरूलाई खाना दिनुपर्ने, भात धानको बिटालाई पनि यहाँ रहेछ। चप्पल यसरी लगाउने हो, अनि डोको यसरी यसरी भिड्ने हो, यसरी भिड्ने हो होइन। अनि यस्तो बोकेर यस्तो बोकेर यसरी यसरी हाल्ने हो। ठुलो डोकोमा 5 बिटा 6 बिटा मात्रै जान्छ क्या। अनि यसरी हाल्ने हो, यसरी हाल्ने हो। मैले बाँधेको बिटा फेरि एक हातले बिचमै सकिँदैन, ठुल्ठुलो बाँधेछु क्या, झल्छ क्या हो। यो पनि मैले नै बाँधेको बिटा यसरी बोक्नुपर्छ, गाह्रो छ। मलाई हेरिरहेछ यतातिर पनि सबले हेरिरहेछ। यहाँ गेम्जी खुलेको छ असारमा, पुरा काम चलिरहेछ। अब बसेर टिभी हेर्दै बस्ने समय गए। अब यस्तो छ, फेरि धान पनि बाटोभरि बसिरहेछ। आउँदैन भनेकोलाई यो मलाई डोको बोक्नुदेखि लिएर सबै त गर्नु आउँछ। जाँतो पिस्न आउँछ, ढेकी चलाउन आउँछ, डोको बोक्न आउँछ, घाँस काट्न आउँछ, हलो जोत्न आउँछ, के गर्नु आउँदैन, सब थोक आउँछ खेतबारी काम। शीतल छ हौ यहाँ त। मैले हँसिया पर राखेँ होला भनेको त यहाँ ल्याएर राखेको छु, कस्तो बिर्सेको यार। यस्तो छ धान बोकाइ। फेरि मैले बाँधेको चाहिँ एक हातले बोक्न सकिँदैन। चिसो धान आमामामामामामा, सबैभन्दा ठुल्ठुलो मुठा चाहिँ फेरि मैले बाँधेछु हौ। एक हातले त उचाल्नै पो सकिँदैन त। फेरि त्यो चाहिँ कहाँबाट आयो यस्तो चाहिँ, यस्तो आएर तनाव। हाम्रो आजको किचन हेल्पर कुकम्यान के किन कराउँदैछ मिनी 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 गरेर कराउँछ। स्वाट घाम तापिरहेछ। लगभग 4 इन्चको भइसक्यो, 6-7 इन्चको भएपछि रोप्नु हुन्छ। अब 15 दिनमा सबै धान यो बारी खेतहरू जोतेर पनि आली साली लगाएर काटेर पनि सबै रोप्ने बेला भइसक्छ।
हाम्रो त
कटो कटो कति 50 कटो कि 60 कटो?
54 वर्ष।
50 कटेको त्यो।
अनि डाँडा कटेन अनि
अँ मेरो यस्तो भेत्लुङले टोक्यो क्या, चिलाउँदैछ यार।
डाँडा कट्यो। अब तिमीहरूको पालो, अब काम गर्ने भनेको माग्दै खाने मात्रै हो मेरो पालो।
अँ हो हो हो, अँ हो हो, बाँसुरी बजाउँदै होइन? हो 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 हो, बाँसुरी बजाउनु पर्छ। नाच्नु पनि आउँछ काकालाई, बाँसुरी बजाउन पनि आउँछ होइन, सबै त गर्न आउँछ।
आउँछ त, आफै बनाउनु आउँछ।
अँ ठिक छ ठिक छ।
ए गाफे फगुङ्लो बाँसुरी मुरुली बिनायो बजाउने च्याप्लुङ छ।
अँ काकाले बिनायो पनि आउँछ, त्यो ढोल पनि आउँछ होइन?
च्याप्लुङ त बा 4-5 खालको बजाइदिन्छु म, नाची पनि दिन्छु म।
अँ इन्टरनेसनल। अँ अनि अरू अरू के के आउँछ?
लिम्बू गीत
अँ लिम्बू गीत पनि आउँछ।
आयाको स्याङ्लो लुवाहिन मारे आखे जोगमा ताङचे दुखिया मिले हा हा हा।
अँ
मैले
कडा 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 बाजे एकदम
यस्तो कुरा कान्ति छ।
यो पुरानो गीत हो यो।
कडा, काका एकदम कडा हो।
यिनीहरू
कलाकार कलाकार हो। नारायण गोपालहरूसँगसँगै गाना गाएको होइन पहिला?
नारायण गोपालको प्रोग्राममा एकचोटि पुगे, शम्भु राईकोमा एकचोटि पुगे, उषा किरण अधिकारीकोमा एकचोटि पुगे,
अँ अँ सत्यकला राईकोमा पुग्नुभयो कि पुग्नु?
सत्यकला राईकोमा पनि पुगे म। त्यही
अँ
कहाँ भन्छ सिंहदरबारमा
अनि राजेश हमालको सुटिङमा?
सुटिङमा मलाई छिर्नु दिएन, बाहिरबाट मात्रै हेरेँ म।
अँ अनि धीरेन शाक्यकोमा?
धीरेन शाक्यको त यो जुन गणेशस्थान मन्दिरमा चाहिँ छोरी हरायो भन्ने सुटिङमा पनि पुगेको थिएँ।
अनि त्यो विराज भट्टको सुटिङमा त जाँदा त बाहिरबाटै हावाले उडाएर त तपाईँलाई।
विराट भट्टराईले चाहिँ निकै डेन्जर एक्सन गरेको थियो, तर लडेन।
अँ हावाले चाहिँ झन्डै उडायो होइन त्यो फाइटको हावाले क्या।
म पुगेको थिएँ त।
ओ कडा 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 बाजे एकदम कडा हो, काका एकदम कडा हो।
विराट भट्टराई अब मलाई के गर्छ उनीहरूको प्रोग्राम।
राजेश हमाल त्यो विराज भट्टको फाइटको सुटिङ वा गर्नेले झन्डै उडायो अरे काकालाई। ल फाइनली मैले चाहिँ ओसारिसकेँ अलिक टाढाको, अब यता नजिकको मात्रै बाँकी छ।
छ। मैले त पश्चिमको ओसारिसकेँ, अब यहाँको त आँखा झिमिक माल gap.
Was it hot?
Very hot today weather, danger danger hot.
Yeah, hot.
Yes.
48 degree.
त्यही भएर अल्कोहल खानु हुँदैन, अलि अर्ग्यानिक खानुपर्छ, मही दही चतर चतर, नत्र घामले सकाइहाल्छ नि।
48 डिग्री लगभग छ नाप्दाखेरि।
अब काम गर्न थालेपछि फेरि रकेटकै तारोमा हो नि त। अब उस्तै खालको मान्छेले हो भने यो घर तपाईँलाई काटिसक्दा मात्रै ओसारिसक्थ्यो, मैले रकेटको तारमा हानिहालेँ। सक्यो त बोजू, आँखा चिम माल गायब, अनि आँखा झिमिक माल गायब। 6जनालाई काट्यो यहाँ सुन्नु, पर दुई खुट्टी काट्न सकाएर यति काट्दासम्म मैले पश्चिमको सबै ओसारेँ। नाति नाति रकेट हो क्या, बिरेन रकेट, रकेट।
वीर भएछ वीर। ए
अब यहाँ 2-3 मिनट बस्ने, अनि फेरि काट्न सघाउँछु, यो घर सकाइ नसघाउँछु, अनि फेरि बोक्न थाल्छु, उँधो घर काटी नसक्दा म ओसारिसक्छु। साँच्चै हो, अब हाँस्नुहुन्छ हेर्नु न अहिले म अब एकछिन अब 1 मिनट बसेर काट्न सकाएपछि अनि यो घर सकिनेदेखि फेरि म ओसार्न थाल्छु, पल्लो घर सकाउँदा सकाउँदै सकाइहाल्छु म। डबल काम गरिन्छ नि हौ, मान्छे पो सानो छु त यार, काम त रकेट हानिहालिन्छ नि। अब बडेमाको बोली फुट्न छोडिसक्यो, अब गर्मीले तताइसक्यो बडेमालाई। ओ काका, इङ्ग्लिस कहाँको इङ्ग्लिस?
But now is maybe for weather is 48 degree for the
कि बेटी सक्यो? बेटी सक्यो होला है, बेटी सकाउनु हुँदैन अहिले, यस्तो सोलरबाट चार्ज गरिहाल्नुपर्छ,
48 degree.
Safari charge गरिहाल्नुपर्छ, चार्ज बेटी चार्ज, बेटी सकाउनु दिनु हुँदैन। घाम पनि लागिरहेछ,
यो घामले गर्दाखेरि हो।
ए घामले हुँदाखेरि चाहिँ बेटी ड्यामेज हुन खोजेको हो
Sun is a for problem, over hot,
होइन? sun danger hit भन्नु,
over hot,
over hot हो, मिलो मिलो, ओभर हट, मिलो मिलो।
धेरै गर्मी भयो।
तपाईँले इङ्ग्लिसमा त डिग्री नै गर्नुभयो नि होइन काका?
एकछिन आराम गर्नु, भरे बरु आँखाले देखुन्जेल काटौँ।
त्यसरी हुँदैन नि हौ।
टाइमको टाइम हुँदैन यहाँ।
हत काका, तपाईँ 17 वर्ष घाममा काम गरेर अनि जिउ छिप्पेको होइन त?
एकछिन एकछिन त आराम गर्नुपर्छ।
त्यो किनामा थियो हौ अन्तरी बोजूलाई।
जिउ छिप्पेको हो, अनि के चाहिँ नछिप्पेको हो?
चिपेको हो। Now is for water is hot for is tap hotting too much problem.
अब म त 4-5 वर्ष खाडी मुलुकमा काम गरेर मेरो पनि जिउ छिप्पेर यहाँ घामले पानीले केही असर गरेको छैन।
बाबा आमा
तपाईँ झन् 18 वर्ष काम गरेको अनि यहाँ घामले सेकाएर छिप हुन्छ त?
त पानी तातिएको तातिन्छ।
अब साथीभाइहरू, गाउँले दाजुभाइहरू विदेशमा 45 डिग्रीमा काम गरिरहेछ, यहाँ हामी 29 डिग्रीमा काम गर्नु नसक्दा त अनि नमर्दा हुँदैन। रकेट गर्नुपर्छ, रकेट। हाम्रो साथीभाइ गाउँले दाजुभाइ तल्लो घर माथिल्लो घर गएर अनि 45 डिग्रीमा काम गरिरहेछन्, यहाँ अहिले भिडियोमा देखिहाल्छन्। यो त केही होइन।
म त बुढो मान्छे, अब
बढेमा 29 डिग्रीको घाममा काम गर्दै हुनुहुन्छ।
मात्रै सक्छु।
यस्तो छ, घामले पोलेर टमाटर जस्तै भइसक्यो अनुहार, यस्तो छ, गाह्रो छ। आजको मौसम फेरि दामी छ, सबैजना घामले स्यान्टे भइसक्यो। यस्तो पन्जा लिनुपर्छ अनि हँसिया लिनुपर्छ। अब म नतम्सिकन मिलो बढेन अगाडि, मै तम्सिनु पर्ने भयो। अब फाइनली मङ्सिरभित्र आइयो।
लिएको छुइनँ कि
यस्तो छ हालत, घामको हालत यस्तो छ, गर्मी पाक्ने बेला भइसकिसक्यो, यस्तो छ।
ठाउँबाट चाहिँ म स्किपिङ भनेर चाहिँ चिप्लेर जाँदै, तर बुढो भएँ, सक्दिनँ।
कुन्यो बहुत परिश्रम गएको छ, बहुत मेहनत गएको छ, तर
मैले इङ्ग्लिस भन्नु गोर्खालीसँग कम्पिटिसन
600 रुपियाँ मात्रै छ मनको।
के गर्ने, बुढो भयो।
मेरो त यहाँ औँला त
काका लु खुट्टा धुन्नु, खुट्टा धुन्नु, खाजा खानु पर्ने भात।
ए के को खाजा, अझै काम चाहिँ सकिएको छैन भने काम चाहिँ पुरा गर्ने हो।
काम के गर्ने अब? अब रेस्ट।
के को पुरा फुलिन्छ परेछ परेछ।
मरियो यार गर्मीले यार।
अर्कै बिहे गरेर बस्छौँ जस्तो पनि लाग्छ क्या मलाई। दुःख भयो नि त।
भयो।
यता पढ्नु गयो, यता गऱ्यो, त्यता गऱ्यो, कहीँ त भ्याउँदिनँ नि।
गाह्रो छ, गाह्रो छ।
नभ्याएपछि के गर्नु, रुनु परेन अब।
हात खुट्टा जोड्नुपर्छ अर्कै दुई सेट, अझै एक एक सेट भयो, अझै एक एक सेट जोड्नुपर्छ अनि भ्याइन्छ ल।
पत्रीतिर पनि ढोल नाच्नु र धान नाच्नु नि पुग्छु पो त फेरि। मेरो सायद त युट्युबमा निकालेको छ त्यो, मैले ढोल नाचेको र धान नाचेको। त्यत्तिकै रोमान्टिकमा मन बुझाउनुलाई दुःख छ नि त मेरो।
भाइरल हो नि काका।
सायद कुनै कुनै युट्युबमा कसले लगाएको हुनसक्छ।
अब काम भ्याइएन भने खुट्टा एउटा थप्नुपर्छ,
यहाँ मोही हालिदेऊ दहीमै
हालिदियो। अनि हात पनि एउटा थप्नुपर्छ। म त थप्न आँटेको छु अब
थप्नु।
हात खुट्टा
म चाहिँ बेसी मिसाउनु।
अलरेडी फर is सन
मिठो हुने रहेछ।
भुइँमा बसेर।
बुहारी छँदैछ, अर्को मन बढाउने होइन। म आन्टी नहुँदाखेरि त मन बढाएको छुइनँ भने तिमीले त्यसरी मन बढाउने काम नगर, कान तानिदिन्छु म तिम्रो।
होइन, हात खुट्टा पो, हात खुट्टा पो थप्ने भनेको कस्तो यार त।
त्यही त एउटा कुरा।
डक्टरकोमा गएर होइन हात अर्को जोड्नु पर्ने सिलाएर।
तिम्रो बाचा छ र
तिमीहरूको त जम्मैजना
अनि भ्याइँदैन नि त, अलिक धेरै भ्याइन्छ नि त काम।
यति पकाएन भने त फेरि मम्मीले हाम्रो
मुसाको पारामा गयो त्यहाँ। त्यसो भने
म त जस्तो पकाउँदाखेरि पनि मिठै हुँदैन।
खाना चिज बटुल्ने बेलामा चाहिँ दुनियाँ फ्यामिली बोलाउने र बटुलिसकेपछि टोकेर खेद्ने, त्यो कुरा
खोर्सानी खाइसक्यो। किले
होइन, जहिले तैलेलाई हात जोड्ने खुट्टा जोड्ने।
नगर्नु। एक्लै वासाङ नआर हो, म त होइन भन्छु म।
आज तपाईँलाई साउदी अरबको याद दिलाइदियो होइन मोहन भतिजोले, गर्मीमा धान बोक्न लगायो होइन।
साउदीमा भयो, बहराइनमा भयो, मालदिप्समा भयो, कतारमा भयो, सबैको याद आयो। तर त्यत्रो साह्रो गर्मी छैन,
आज गर्मी भयो
हल्का मात्रै हो। कहाँ त्यतिखेर त ढुकुर त उड्दा उड्दै भुइँमा झर्थ्यो, त्यत्रो गर्मी थियो।
आज। अनि आज त ढुकुर होइन, आज त ढुकुर होइन, झन्डै मान्छे झऱ्यो त नि
अहिले त केही पनि होइन गर्मी त। हो र, मैले त देखिनँ,
गर्मीले, झन्डै खेतमा लडियो।
मैले त देखिनँ। देखेको त पोलेर खान्थेँ।
अलिक हामी ढिलो पनि निस्क्यौँ नि आज है।
ढिलो नै अनि पानी पऱ्यो अगाडि रोकिने बित्तिकै जाउँ भनेको यता खाजा बनाइ खान थाल्यो।
खाजा अघि खाएको थियो नि, मैले गफ गर्नु थालेँ नि, साली आएर सालीसँग गफ गर्नु थाल्यो।
हुन्छ गफ।
गम गम भात खाँदै हुनुहुन्छ, म आएपछि चाहिँ बिस्तारै।